विश्वास गर्नुस्, यो देशमा मैले जति मान्छे रोएको कसैले पनि देखेको छैन। प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक दिन मेरो कार्यालय रहेको ठाउँमा प्रत्येक दिन दर्जनौँ मान्छेहरू आउनुहुन्थ्यो र आएको 2 मिनट पहिला उहाँहरू रुनुहुन्थ्यो। तपाईहरुलाई आश्चर्य लाग्छ होला, जहाँ मैले आफ्नो कार्यालय राखेको थिएँ त्यसको वरपर हिँड्ने दूरीमा, वाकिङ डिस्टेन्समा देशको न्यायालयको प्रमुखको निवास छ, बाटो पारी उहाँको निवास छ, अलिकति पर प्रधानमन्त्रीको निवास छ, अलिकति तल गए राष्ट्रपतिज्यूको निवास छ। तर आम जनताको भिड कहिले पनि त्यहाँ लागेन, किनकि आम जनतालाई थाहा छ अब उहाँहरूबाट केही हुन्न। आज आम मान्छेका मुद्दाहरू एकातिर छन्, राजनीतिक दलको मुद्दा अर्कोतिर छ। आम मान्छेको पेट त खालीको खाली नै छ, तर आम मान्छेको भोट साथमा लिएर तिनको जीवन उकास्छु भन्नेहरूको जीवन यदि सम्पत्ति शुद्धिकरण जस्तो संस्था, अख्तियार जस्तो संस्था, सतर्कताको जस्तो संस्था नसुतेर अलिकति उठेर धुलो लागेको फाइल टकटक्याउने मात्र हो भने यो देशमा 100वटा भन्दा बढी जेल बन्छन्। तर मलाई थाहा छ त्यो जाँगर कसैसँग छैन, किनकि त्यो जाँगर लाग्ला कि भनेर कोटाबाट न्यायालयसम्म आफ्ना मान्छेहरू पठाइएको छ। पक्कै थाहा छ कि सत्तामा पुगेर गडबड गर्नु नै छ, आफूलाई बचाउने मान्छेहरू पहिल्यै तैनात राखेर सत्ता आरोहण गर्ने मानिसहरूबाट वाक्क भएर म टेलिभिजनबाट राजनीतिको मैदानमा आएको छु। धुलो छ, कति मैलो छ मलाई थाहा छ र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नुपर्नेछ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु, तर तपाईँ नझुकिनु होला, तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला। म केही समय तपाईँहरूसँग माग्ने अनुमति चाहन्छु। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा पुगेर, नेपालको राजनीतिमा गएर म ठुला कुरा केही गर्छु भनेर तपाईँहरूलाई बाचा गर्दिनँ। ठुला कुरा गर्नको लागि मैले राजनीतिको बाटो सोचेको होइन। मलाई थाहा छ आम मान्छेका साना साना समस्याहरू सबैभन्दा महत्त्वपूर्ण भएर बसेका छन्। आज एउटा मान्छे अस्पताल पुगेपछि अस्पतालको काउन्टरमा पुगेर के बिरामी भएको हो नाम लेखेर भित्र गएर जचाएर भर्ना हुनुपर्ने भए भर्ना हुने, भर्ना नहुनुपर्ने भए डिस्चार्ज हुने, औषधि लिएर जानुपर्ने हो। तर संरचना यस्तो बनाएका छौँ, अस्पताल पुगेर पनि कुनै एउटा नेतालाई या कुनै आवाज भएको ठुलो ठालुलाई पहुँच भएको मान्छेलाई फोन गरेर भन्नुपर्छ। अस्पताल जस्तो ठाउँमा पनि सोर्स फोर्स लाग्ने कस्तो मक्किएको संरचना बनायो हामीले। तर अब के अझै सहेर बस्ने हो? अब यो आवाजलाई भ्रष्टाचारी मुर्दाबाद भन्ने तपाईँको आवाजलाई, यो आवाजलाई आवाज मात्र होइन, यो आवाजलाई आवाज मात्र होइन, त्यो धुलोले छोपिएका सम्पूर्ण फाइलहरू टकटक्याएर सार्वजनिक जीवन बाँचेका हरेक मान्छेलाई छानबिनको दायरामा ल्याउन सकिएन भने हाम्रो जुनी र हाम्रो राजनीतिक यात्रा धिक्कार हुनेछ। र म तपाईँलाई यो बाचा गर्दछु, तपाईँले मैले भन्दा पनि चर्को आवाजमा युगौँदेखि भाषणहरू सुन्दै आउनुभएको छ। आज यो दिन मलाई बोल्ने दिनुहोला, तर म जब चुनावमा जानेछु म तपाईँलाई यो देशको नक्सा देखाउँछु र म भन्छु मैले देखेको देश यो हो, यो हो मेरो सपनाको देश। म तपाईँलाई नक्सा नदेखाइकन गएँ भने मलाई रिजेक्ट गर्नुहोला, नदिनुहोला भोट। फेसबुकको लाइकलाई भोटमा कन्भर्ट गर्नको निमित्त तपाईँलाई विश्वास दिलाउनुपर्छ। मैले टेलिभिजनको पर्दामा बोल्दाखेरि सामान्य कुरा थियो, प्रश्न सोध्ने सजिलो काम, प्रश्न सोध्ने सजिलो काम छोडेर जवाफ दिने गाह्रो कामको लागि आएको छु। मलाई विश्वास छ त्यो काम जसरी प्रश्न सोध्ने सजिलो काम थियो त्योभन्दा सजिलोसँग म सम्पन्न गर्नेछु। त्यो विश्वास, त्यो आँट, त्यो अठोट सहित म यहाँहरू समक्ष आएको छु।